नमस्कार। मझगाउँ विमानस्थल पुनर्निर्माण 70% काम सकियो, छिट्टै पुनः सञ्चालनमा ल्याउने तयारी। महेन्द्रनगर स्थित निर्माणाधीन मझगाउँ विमानस्थलको पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। विक्रमसम्म 2056 साल यता बन्द रहेको उक्त विमानस्थललाई पुनः सञ्चालनमा ल्याउने विषयमा हाल व्यापक छलफल र तयारी भइरहेको छ। विमानस्थल आयोजना प्रमुख मिनराज ओझाका अनुसार विमानस्थलको कुल 1525 मिटर लामो धावन मार्गमध्ये अहिलेसम्म 1300 मिटर लामो कालपत्रे गरिसकेको छ। बाँकी रहेको 225 मिटर जमिन शुक्लाफाँट राष्ट्रिय निकुञ्ज सुरक्षा कार्यमा खटेको नेपाली सेनाले प्रयोग गर्दै आएको कारण प्राप्तिमा ढिला भई काम रोकिएको थियो। तर हाल उक्त जग्गा प्राप्त भइसकेकोले बाँकी धावन मार्ग निर्माणको काम चाँडै सुरु हुने तयारी गरिएको छ। ओझाले भने धावन मार्गको 250 मिटर जग्गा नेपाली सेनाले प्रयोग गर्दै आएको थियो र अहिले हामीले कामको लागि अनुमति पाइसकेका छौँ। सेनाले विमानस्थल विस्तारका लागि 150 मिटर जग्गा उपलब्ध गराइसकेको छ। विमानस्थलको कुल कामको 70% भाग सम्पन्न भइसकेको छ भने चालु आर्थिक वर्ष 2082/83 का लागि संघीय सरकारले टर्मिनल भवन निर्माणका लागि 5 करोड र धावनमार्ग निर्माणका लागि 13 करोड 30 लाख रुपियाँ बजेट समेत विनियोजन गरिसकेको छ। पहिलो चरणको धावनमार्ग निर्माण सकिएपछि नागरिक उड्डयन प्राधिकरणले दोस्रो चरणमा टर्मिनल भवन निर्माणमा जुट्ने तयारी गरिरहेको छ। यो परियोजना भीमदत्त नगरपालिकाको 15%, दोधारा चाँदनी नगरपालिकाको 10%, सुदूरपश्चिम प्रदेश सरकार 25% र संघीय सरकारको 50% को संयुक्त लगानीमा निर्माण भइरहेको छ। हालसालै गृहमन्त्री रमेश लेखक र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेबीच मझगाउँ विमानस्थल पुनर्निर्माण र स्तरोन्नतिको विषयमा गृह मन्त्रालयमा छलफल भएको थियो। उक्त छलफलमा नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक इन्जिनियर बाबुराम पौडेल लगायतका सरोकारवालाहरूले पनि उपस्थित थिए। गृहमन्त्री लेखकका प्रमुख सचिव ईश्वर प्रसाद जोशीले पनि विमानस्थल पुनर्निर्माण चाँडो सक्ने र अस्थायी रूपमा सञ्चालन गर्ने विषय छलफलमा भएको छ। यो मन्त्री लेखकको प्राथमिकता हो र निर्वाचनमा गरिएको प्रतिबद्धताको कार्यान्वयनको प्रक्रियामा समेत रहेको छ। केही दिन अघि गृहमन्त्री लेखकले मझगाउँ विमानस्थलको स्थलगत निरीक्षण गर्दा पुनर्निर्माणमा कुनै समस्या नरहेको जानकारी समेत दिएका थिए। विमानस्थल सञ्चालनमा आएपछि पश्चिमी नाका गड्डा चौकी हुँदै आउने तेस्रो मुलुकका पर्यटकका लागि यात्रा सहज हुने अपेक्षा गरिएको छ। हाल पर्यटकहरू सडक मार्गबाट मात्रै काठमाडौँ, पोखरा लगायतका पर्यटकीय गन्तव्यहरूमा यात्रा गर्छन्। स्थानीयवासी गणेश जोशीले भने विमानस्थल बनेर मात्र पुग्दैन, विमान सञ्चालनको सुनिश्चितता पनि हुनुपर्दछ। उनले थपे कञ्चनपुरको महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण भइसकेको छ भने दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण सुरु भइरहेको छ, जसले राजधानीसँगको सम्पर्कलाई सहज बनाउनेछ। त्यसैले विमानस्थल आवश्यक छ। मझगाउँ विमानस्थल विक्रमसम्म 2034 देखि 2057 सालसम्म सञ्चालन थियो। सङ्कटकालका कारण सुरक्षाको बहानामा बन्द गरिएको उक्त विमानस्थल पुनः सञ्चालनको लागि 2078मा निर्माण कम्पनीसँग 45 करोड 66 लाखमा ठेक्का सम्झौता गरेको थियो। सम्झौताको समयावधि गत वर्ष माघ 10 गते सकिएपछि एक वर्ष म्याद थप गरिएको छ।